कोलाहल र एकान्त, आधुनिकता र आस्था, मानिस र देवता, घर र मन्दिर यदि कहीँ एकैसाथ सिङ्गो भएर बस्छन् भने त्यो ठाउँ हो काठमाडौँ उपत्यका। त्यसै उपत्यकाको पूर्वपट्टिमा छ भक्तपुर, जो आफैमा मन्दिरहरूको नगरी हो। भक्तपुरका धेरै मन्दिरहरू प्रख्यात छन्, तर केही धार्मिक स्थल यस्ता पनि छन् जो इतिहास र आस्थाले निकै ठूलो भए तापनि त्यति परिचित भने छैनन्। यो नयाँ श्रृङ्खला भक्तिको यात्रा टियासँग तिनै मन्दिर र आस्थाको केन्द्रहरू पहिचान गर्ने यात्रा हो। भक्तिको यात्राको प्रथम श्रृङ्खलाको पहिलो भागमा हामी पुग्दैछौँ भिडभाडबाट थोरै टाढा भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिकामा पर्ने अनन्तलिङ्गेश्वर महादेव।
नेपालमा यस्ता धेरै मन्दिरहरू छन् जुन चाहिँ भिडभाडबाट टाढा, आस्थाले भरिएका र लेसर नोन छन्। हेलो एभ्रिवान, नमस्ते। मेरो नाम हेमन्त भण्डारी हो र भक्तिको यात्रा विथ टिया अगरबत्तीको यो पहिलो एपिसोडमा तपाईँहरू सबैलाई स्वागत छ। आज हामी छौँ भक्तपुर जिल्लामा अलिकति हरियालीको जङ्गलभित्र लुकेर बसेको अनन्तलिङ्गेश्वर महादेव मन्दिरमा। यो ठाउँको बारेमा चाहिँ भन्नुपर्दा अलिकति भक्तपुरको हाम्रो ठिमीबाट लगभग 10-15 मिनटमा हामी यहाँ पुग्छौँ र अब जानौँ आजको एपिसोडमा अनन्तलिङ्गेश्वर महादेवको बारेमा।
भक्तपुरको शहरी कोलाहलबाट कतै पर वनको शीतल र शान्त छहारीमा पर्ने अनन्तलिङ्गेश्वर महादेवको आफ्नै इतिहास रहेको पाइन्छ। भनिन्छ, यो मन्दिर 7औं शताब्दीमा लिच्छवी राजा नरेन्द्र देवद्वारा निर्माण गरिएको थियो। यस मन्दिर परिसर र प्राङ्गणमा पुग्दा ती संरचनाहरूले एउटा शहरले बिर्सिसकेको पुरानो सभ्यताको उद्घोष गरे जस्तो भान हुन्छ।
नमस्ते, म नारायण खड्का, यस अनन्तलिङ्गेश्वर महादेव मन्दिरको यहाँको स्थानीय बासिन्दा, साथसाथै यहाँ समितिको सदस्य पनि भएको नाताले आज म अनन्तलिङ्गेश्वरको बारेमा ऐतिहासिक विषयमा जानकारी दिन गइरहेको छु। यस अनन्तलिङ्गेश्वर महादेव मन्दिरको उत्पत्तिको विषयमा थोरै जानकारी लियौँ। यहाँको उत्पत्ति चाहिँ यहाँभन्दा थोरै माथि ऋषि ध्यान एउटा सानो ठाउँ छ। ऋषिहरूले ध्यान गर्ने क्रममा उहाँहरूलाई पानी प्यास लाएर यहाँ आएर त्रिशूलले हान्ने क्रममा पानीको सट्टामा रगत निस्किएको हुनाले अब उहाँहरूलाई जिज्ञासा बढ्यो, के रहेछ त भनेर यहाँ चाहिँ नि खोतल्दै हेर्दाखेरि शिवलिङ्ग देखिएको भन्ने ऐतिहासिक एउटा किंवदन्ती रहेको छ।
अनन्त अर्थात् कहिले अन्त्य नहुने। धेरै पहिलेको कुरा हो, शिवलिङ्गलाई सार्न भनेर यो ठाउँ खनिएको थियो। तर जति खने पनि, जति जमिनलाई खोस्रिए पनि त्यसको कुनै अन्त्य भेटिएन, बरु उल्टै रगत आउन थाल्यो, जसले गर्दा यहीँनिर मन्दिर स्थापना गरी कहिल्यै अन्त्य नहुने महादेव भएकोले अनन्तलिङ्गेश्वर महादेव भनी पुजिन थालियो। अहिलेको कालखण्डमा आएर हेर्दा वरिपरि अरू संरचनाहरू पनि देख्न सकिन्छ, जस्तै कि यो कुण्ड। महादेवकै वासस्थान भएपछि कुण्ड नहुने त कुरै भएन। परापूर्व कालमा नै शिवलिङ्ग नजिकै कुवा खन्दा पानी भेटिएको हुनाले यस कुण्डको निर्माण गरिएको थियो। पहिले पहिले लिच्छवी कालमा यहाँ राजाहरू आएर नुहाउने गर्थे भने यस कुण्डको पानीले रोग व्याधि नष्ट गरिदिन्छ भन्ने विश्वास रहेको थियो। ओझेलमा परे पनि, त्यति प्रख्यात नभए पनि आस्था र विश्वासलाई सँगालेर आज पनि यहाँ हरेक सोमबार नजिकैबाट श्रद्धालुहरू आउने गर्दछन्। जनै पूर्णिमा र शिवरात्रि जस्तो पावन अवसरमा यो सुनसान मन्दिरमा राम्रै भिड लाग्ने गर्दछ। त्यस्तै गरी श्रावण महिनाभरि शिव भगवानको उपासना र आराधनामा यो क्षेत्र गुन्जायमान रहन्छ। उपत्यकाको थोरै भित्री भागमा रहेको हुनाले यो आस्थाको थलो ओझेलमा पर्न पुगेको छ। सदियौंदेखिको यस मन्दिर र यहाँका संरचनाहरूको उद्धार र संरक्षणका निम्ति स्थानीय तह र समितिहरू गठन भएका रहेछन्। तर आशा छ आउँदो दिनहरूमा यो पावन भूमिले अझै श्रद्धालुहरूलाई स्वागत गर्ने अवसर प्राप्त गर्नेछ।
सो यो थियो अनन्तलिङ्गेश्वर महादेवको बारेमा। हामीले यहाँ आयौँ, हामी एक्सप्लोर गऱ्यौँ, हामीले धेरै कुरा बुझ्यौँ है। यो ठाउँ चाहिँ आफै स्थापित भएको होइन रहेछ, यो चाहिँ धेरै पहिला ऋषिमुनिहरूले ध्यान गर्ने बेलामा प्रकट भएको भनेर कुरा हामीले यहाँ भर्खरै बुझ्यौँ है। अनि यो ठाउँ साँच्चीकै पिसफुल छ रहेछ, स्पिरिचुअल छ, सहर बजारबाट अलिक टाढा छ, त्यही भएर पनि लेसर नोन हुनसक्छ। तर हामीले यस्तै लेसर नोन टेम्पल्सहरू अझै एक्सप्लोर गर्ने नै रहेछौँ है। सो भक्तिको यात्रा टिया अगरबत्तीसँगको पहिलो एपिसोड यहीँ अन्त्य हुन्छ। We'll see you next episode. त्यति बेरसम्मको लागि हेर्दै गर्नुहोला। नमस्ते।
हामीसँगै यस सुमधुर भक्तिको यात्रामा संलग्न हुनुभएकोमा सबैलाई धन्यवाद। यसरी कतै ओझेलमा परेका त कतै लुकेका आस्थाका विविध केन्द्र र तिनका कथाहरू लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गरिदिनुहोला।